राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले यही माघ 4 गते कोशी प्रदेशका सभापति राजेश तिमसिनालाई अनिश्चितकालीन निलम्बन गर्छ भने मधेस प्रदेशका सभापति तपेश्वर यादवलाई माफी मगाउँछ। त्यो बेला पार्टीका संस्थापक सभापति रवि लामिछाने सहकारी ठगी प्रकरण अनुसन्धानका लागि कास्की प्रहरीको हिरासतमा हुन्छन्। यस्तोमा पहिलेका महामन्त्री मुकुल ढकाललाई कारवाही गर्ने निर्णयबाट हस्ताक्षर फिर्ता लिएको भन्दै गएको पुस 16 गते कार्यवाहक सभापति डोलप्रसाद अर्याललाई पत्र लेख्नुलाई नै रास्वपाले उनीहरूको कसुर मान्छ। पार्टी केन्द्रीय समिति सदस्य समेत रहेका तिमसिना र यादव महाधिवेशनसम्मका लागि प्रदेश भेलाबाट निर्वाचित प्रदेश सभापति थिए। उनीहरूले पार्टी विधानमै व्यवस्था भएको राइट टु रिकलको अधिकार प्रयोग गरेको दावी गर्छन्, तर रास्वपा अनुशासन आयोगले यसलाई पार्टी विरोधी गतिविधि ठहर गर्छ र माफी नमागे निलम्बन गर्ने चेतावनी दिन्छ। राजेशले माफी नमागेपछि उनी अनिश्चितकालीन निलम्बनमा पर्छन्। तपेश्वरले भने आइन्दा यस्तो नगर्ने भनेपछि माफी पाउँछन्। रास्वपा कोशी प्रदेशका सभापति तिमसिनाले कार्यवाहक सभापति अर्याललाई पठाएको पत्रमा यस्तो लेखेका छन्। पछिल्लो असार महिना यता पार्टीमा जे जति घटना घटे त्यो दुःखद र दुर्भाग्यपूर्ण छन्। डाक्टर ढकाललाई पार्टीबाट निष्कासन गरिसकेपछि पार्टी अझै कमजोर भएको महसुस कम्तीमा कोशी प्रदेशका सबै रास्वपा कर्मीले गरेका छन्। मलाई लाग्छ पार्टीको यो घडीमा हामी सबै मिलेर अघि बढ्नुपर्छ र त्यसका लागि केही सुधारात्मक कदमहरू आवश्यक छ। डाक्टर मुकुल ढकाललाई महामन्त्री, प्रवक्ता, केन्द्रीय समिति सदस्य एवं साधारण सदस्यबाट हटाउने पार्टीको सबै निर्णयबाट आफ्नो हस्ताक्षर र सहमति फिर्ता लिएको जानकारी गराउँछु। राजेश तिमसिना रास्वपाबाट निकालिएका मुकुल ढकालका निकट पात्र भएको कुरा कसैबाट पनि लुकेको छैन। मुकुलका दाई तिमसिनाका खास मित्र हुन्। उनले मुकुलकै लागि यो पत्र लेखेको भए पनि आफूलाई लोकतान्त्रिक पार्टी भन्ने रास्वपाले तिमसिनालाई निलम्बन गर्न ढिला गर्दैन। यता मधेस प्रदेशका सभापति तपेश्वर यादवले चाहिँ पत्रमा कतै पनि मुकुलको नाम लेखेका हुँदैनन्, तर असार यताका सबै निर्णयबाट आफ्नो हस्ताक्षर फिर्ता लिएको उनले पनि बताएका छन्। यसको अर्थ उनले मुकुललाई कारवाही गर्ने निर्णयबाट पनि हस्ताक्षर फिर्ता लिएको भनेर लाग्थ्यो। रास्वपाले मुकुललाई गएको साउन 30 गते तत्कालीन महामन्त्री प्रवक्तादेखि साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निकाल्ने निर्णय पारित गरेको थियो। रास्वपाकै निर्देशनमा गत असारमा देशका विभिन्न जिल्लाको यात्रा गरी नागरिकको राय बुझेर फर्केका ढकालले पार्टी अस्तित्व जोगाउनुपर्ने सङ्कटसँग गुज्रिरहेको निचोडसहितको प्रतिवेदन सभापति रवि लामिछानेलाई बुझाएका थिए। तर त्यसअघि नै प्रतिवेदनका मुख्य अंशहरू उनले मिडियालाई दिएपछि लामिछाने सहितका पार्टी पङ्क्ति उनीसँग रिसाएको थियो। यही गल्तीमा उनलाई रास्वपा केन्द्रीय समिति बैठकले असार 25 गते महामन्त्री, प्रवक्ता अनि केन्द्रीय सदस्य पदबाट बर्खास्त गरेको थियो। पछि स्पष्टीकरण दिएपछि साधारण सदस्यबाट समेत बर्खास्त गरेको थियो। रास्वपा मधेस प्रदेशका सभापति तपेश्वर यादवको पत्र पनि राजेशकै पत्र जस्तो मुकुललाई पार्टीमा फर्काउनु पर्ने आशयको हुन्छ। त्यो पत्रको भाषा पनि लगभग लगभग उस्तै उस्तै थियो। उनले लेखेका थिए, पछिल्लो असार महिना यता पार्टीमा जे जति घटना घटे त्यो दुःखद छ। मलाई लाग्छ पार्टीको यो घडीमा हामी सबै मिलेर अघि बढ्नुपर्छ र त्यसका लागि केही कोर्स करेक्सन आवश्यक छ। सबै निर्णयबाट आफ्नो हस्ताक्षर र सहमति फिर्ता लिएको जानकारी गराउँछु। सरसर्ती हेर्दा कोशी प्रदेशका सभापति र मधेस प्रदेशका सभापतिको भाषा लगभग उस्तै थियो र यो मुकुलकै आग्रह या दबाब अनुसार भएको भनेर अनुमान लाउँदाखेरि फरक नपर्ने खालको पनि थियो। र यसबारे शिलापत्रले तिमसेना र यादवसित पत्रको सत्यताको विषयमा फोनमा कुराकानी गर्दा दुवैले पत्र पठाएको र यसमा विवेक प्रयोग गरेको बताएका थिए। तर नेतृत्वले निलम्बनको चेतावनी दिएपछि मधेस प्रदेशका सभापति यादवले कुरा फेरे र निलम्बनबाट जोगिए। यो भयो पार्टीले गरेका विगतका निर्णयबाट आफ्नो हस्ताक्षर फिर्ता लिने भनेकै आधारमा रास्वपाले गरेको कारबाही। यो घटनालाई अब तुलना गरौँ रास्वपाकै केन्द्रीय सदस्य टीका सङ्ग्रौला ज्वालाका गतिविधिसँग। गत शनिबार बेलुकी सङ्ग्रौलाले एक एमाले नेतालाई सराप्ने क्रममा संस्थापक सभापति लामिछानेलाई नै लान्छित गरेपछि रास्वपाले उनलाई स्पष्टीकरण सोध्छ कि सोध्दैन भन्ने प्रश्न पेचिलो बनेको छ। उनले फेसबुकमा यस्तो लेखेकी छन्, रवि दाईले गृहमन्त्री हुँदा जीवनदान दिएको एउटा बलात्कारी आज निकै उफ्रिँदैछ रे त साथीहरू। अहिले कुर्सी त्यसको बाउको, त्यसपछि हाम्रो दाईको, याद गर काजी। ज्वालाको स्ट्याटसको सिधा अर्थ लाग्छ गृहमन्त्री भएको बेला रवि लामिछानेले बलात्कार अभियुक्तलाई उम्काए, अर्थात् जीवनदान दिए।
चौतर्फी आलोचना भएपछि सङ्ग्रौलाले पोस्ट सम्पादन गरी रविको प्रसङ्ग हटाइसकेकी छन्। तर फेसबुकमा एडिट हिस्ट्री पनि हेर्न मिल्ने भएकाले पहिले लेखेको लाइन अझै देख्न सकिन्छ। एमाले काङ्ग्रेस गठबन्धन बन्नुअघि एमाले, माओवादी, रास्वपा लगायतको गठबन्धन सरकार थियो। रवि उपप्रधानमन्त्री एवं गृहमन्त्री थिए। त्यो बेला युवा सङ्घकी पूर्व केन्द्रीय सदस्य शोभा भनिने जानुका पाठकले एमाले नेता महेश बस्नेत विरुद्ध बलात्कार, भ्रूण हत्या र डाँका चोरीको मुद्दा दर्ता गराउन खोजेकी थिइन्। तर त्यो बेला प्रमाण नपुगेको भन्दै अदालतले मुद्दा दर्ता गरेको थिएन। यही विषयमा रास्वपा केन्द्रीय सदस्य ज्वालाले महेश बस्नेतको नाम नलिई स्ट्याटस लेखेकी थिइन्। ज्वालाको पछिल्लो फेसबुक पोस्टमा कमेन्ट गर्दै आफूलाई पीडित बताउने पाठकले आफ्नो पक्षमा बोलिदिन निरन्तर याचना गरिरहेकी थिइन्। अर्को, ज्वालाले स्ट्याटस लेखेको दिन बिहान कमलादीको प्रज्ञा प्रतिष्ठानमा युवा सङ्घको भेलामा बस्नेतले रविलाई सहकारी ठग भन्दै उत्तेजित अभिव्यक्ति दिएका थिए। यो भिडियो हेर्नुहोस्, महेशले यस्तो भनेका थिए।
सहकारी ठग, योजनाबद्ध ठग, पटके ठग, पटक पटक सम्झेर म भन्छु रवि लामिछाने।
ज्वाला रविको चाकडीकै तहमा बचाउ गर्ने कार्यकर्तामध्ये एक भएकाले महेश बस्नेतको यति भाषण सुनेपछि उनी प्रतिक्रिया नदिइरहन सकेनन्। आफ्ना सभापतिलाई तीनवटा अदालतले 2 करोड 25 लाख धरौटी मागिसक्दा पनि प्रमाण खोइ भनिरहेको उनले अभियोजन समेत नभएको आरोपीलाई सिधै बलात्कारी भनेकी छन्। महेशले पनि अदालतमा विचाराधीन मुद्दाका अभियुक्तलाई सार्वजनिक मञ्चबाट सहकारी ठग भनेर आफ्नो असंवेदनशील र उत्तेजित प्रवृत्ति देखाएका छन्। यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने पुराना दलका नेताले मन लाग्दी गरे, संस्कारहीन भए भनेर नागरिकले नयाँ र फरक शैलीको राजनीतिक दल खोजेका हुन्। तर एमालेको कुनै नेताले अराजक र उत्तेजित अभिव्यक्ति दियो भनेर जवाफमा त्यस्तै असंयमित र लाञ्छनापूर्ण प्रत्यारोप गर्नुले रास्वपालाई उनीहरूभन्दा फरक कसरी बनाउन सक्ला त? यो प्रश्न रास्वपाभित्रै उठेको छ। खास गरी सभापति लामिछाने गृहमन्त्री भएका बेला बलात्कारीलाई उम्काएको भन्ने ज्वालाको अभिव्यक्तिलाई रास्वपाका नेता कार्यकर्ताले गम्भीर रूपमा लिएका छन्। खोटाङका रास्वपा कार्यकर्ता देवराज अधिकारीले फेसबुकमा यस्तो प्रश्न गरेका छन्। पार्टी मजबुत बनाएर लानुपर्छ भनेर केन्द्रीय समितिलाई आन्तरिक पत्र लेख्नेलाई निलम्बन, तर खुलमखुल्ला सामाजिक सञ्जालमा पार्टी र सभापतिलाई नै सिद्ध्याउने गरी अभिव्यक्ति दिनेलाई के? उनको सङ्केत माघ 4 गते कोशी प्रदेशका सभापति राजेश तिमिल्सिनालाई प्रदेश सदस्य समेत नरहने गरी गरिएको निलम्बन र पछिल्लो पल्ट केन्द्रीय सदस्य टीका सङ्ग्रौला ज्वालाको अभिव्यक्तितिर देखिन्छ। यी खोटाङे कार्यकर्ताको फेसबुक पोस्टहरू हेर्दा उनी मुकुल ढकाल पक्षका जस्ता लाग्छन्, तर उनले उठाएको प्रश्नलाई पनि अनुचित मान्न चाहिँ सकिँदैन। रास्वपा गण्डकी प्रदेशका पूर्व महामन्त्री एवं हालका प्रदेश समिति सदस्य अशोक कुमार खड्काले पनि ज्वालाको अभिव्यक्तिमा पार्टीको केन्द्रीय अनुशासन आयोग मुखदर्शक बनेकोमा अचम्म मानेका छन्। पार्टी सभापतिलाई नै लाञ्छित गर्ने गरी ज्वालाले दिएको अभिव्यक्तिका विषयमा पार्टीभित्र छलफल हुनुपर्ने माग उनले राखेका छन्। खड्का फेसबुक र ट्विटरमा लेख्छन्, सभापति रवि लामिछानेले गृहमन्त्री रहँदा एउटा बलात्कारीलाई जोगाएर जीवनदान दिएको आरोप लगाएकी रास्वपा केन्द्रीय सदस्य टीका उर्फ ज्वाला सङ्ग्रौलालाई पार्टी अनुशासन आयोगले तुरुन्त स्पष्टीकरण सोध्नुपर्छ। यो उनले लगाएको आरोप मात्र होइन, पार्टी र सभापति रवि लामिछानेसहित हजारौं पार्टी सदस्यको घाँटीमा झुन्ड्याइएको तरबार सरहको नैतिक प्रश्न हो। यसको जवाफ खोजिनुपर्छ। खड्का तिनै नेता हुन् जो मुकुल ढकाल भएकै बेलामा गण्डकी प्रदेशको महामन्त्री पदबाट बर्खास्त भएका थिए। रास्वपा केन्द्रीय अनुशासन आयोगको निष्पक्षतालाई लिएर पार्टीका केन्द्रीय सदस्य पनि असन्तुष्ट नै सुनिन्छन्। रास्वपाका एक केन्द्रीय सदस्यले हालै रास्वपा सांसद विनिता कठायतले संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा आफ्ना नेताको व्यक्तिगत जीवनबारे अरू सांसदले रक्सी खाएर कुरा काटेको भन्दै जङ्गिएको प्रसङ्ग निकाले।
त्यहाँनिर ड्रिङ्क गरेर रक्सी खाएर तपाईँहरूले जे भए बोल्न मिल्छ? सुमना श्रेष्ठले कतिजनासँग बिहा गर्यो तपाईँहरूको सरोकारको कुरा हो यहाँनिर।
तर आफ्नै पार्टीभित्र आफ्नै नेताहरूले आफ्नै सांसदलाई बदनाम गराउन खोजेको विषय पनि ती सदस्यले खुलाए। विनिता कठायतको आक्रोशको चर्चा गर्दै ती केन्द्रीय सदस्य भन्छन्, केन्द्रीय समितिमा रहनुभएका ज्वालाजीले यसअघि सार्वजनिक रूपमा पार्टीकी बहालवाला सांसद निशा डाँगीको व्यक्तिगत सम्बन्धबारे नकारात्मक टिप्पणी गर्नुभएको थियो। त्यो बेला मान्य निशाजीले अनुशासन आयोगमा कारबाहीका लागि उजुरी पनि गर्नुभयो, तर त्यसमा केही पनि भएन। आफ्नै पार्टीभित्र त यस्तो छ, अरूले आफ्नो खाएर हाम्रा सांसदको कुरा काटे भनेर के आपत्ति जनाउनु। यस विषयमा अनुशासन आयोगका प्रमुख डाक्टर भरतमणि देवकोटाले सांसद निशा डाँगीबाट कुनै पनि उजुरी नआएको बताए। पार्टीभित्र कसैले कसैको निजी जीवनबारे टिप्पणी गरेको उजुरी आएमा आवश्यक कारबाही गरिने उनले स्पष्ट पारे।
के रास्वपा कमान बाहिर छ त? आफूलाई पुराना दलभन्दा फरक अनि सुसंस्कृत राजनीतिको पक्षधर दाबी गर्ने रास्वपाका केही सदस्यको गतिविधि हेर्दा लाग्छ यो कमानभित्र छैन। विवादित र संवेदनशील विषयमा केही पदाधिकारी संयमित भएर बोल्ने प्रयास गरिरहँदा एकादुई केन्द्रीय सदस्यले भड्किलो अभिव्यक्ति दिने, पार्टीलाई हानि पुग्ने खालका गतिविधि गर्ने गरेको देखिन्छ। सहकारी ठगी अनुसन्धानका लागि सभापति लामिछाने प्रहरी हिरासतमा रहेका बेला माइतीघर मण्डलामा रास्वपाले गरेको विरोध प्रदर्शनमा बागमती प्रदेशका सभापति एवं केन्द्रीय सदस्य डाक्टर अच्युतम लामिछानेले दिएको यो अभिव्यक्ति हेर्नुहोस् त।
यो आन्दोलनको नेतृत्व म गर्छु। यी बाहरूलाई चिमटी चिमटी मार्ने हो, चिमटी चिमटी मार्ने हो, छोड्ने होइन।
उनी बाहरूलाई चिमोटी चिमोटी मार्ने कुरा गर्दैछन्।
बङ्गलादेशमा शेख हसिनालाई लखेटियो, उनी भागेर जान पाइन्, तर हामी बालाई केपी ओलीलाई यहाँबाट भागेर जान दिँदैनौँ, उहाँलाई यहीँ चिमोटी चिमोटी मार्छौँ। यो अभिव्यक्ति तपाईँको पार्टीको पदाधिकारीले दिएको छ, जिम्मा लिनुहुन्छ?
म जिम्मा लिन्छु र म माफी पनि माग्छु, त्यो गलत हो।
सभापति पक्राउ परेकै बेला रास्वपाले आधिकारिक धारणा तय नगर्दै केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाले जिल्ला जिल्लाबाट 100 जनाको दरले कार्यकर्ता लिएर पोखरामा उत्रिन भाइबर मार्फत सूचना जारी गरेकी थिइन्। कार्यवाहक प्रवक्ता मनिष झाले एक अन्तर्वार्तामा बताएअनुसार यसपछि झाले सङ्ग्रौलालाई तिमीले ठिक गरेनौ भनेर सम्झाएका रहेछन्।
तिमीले लेख्न बित्तिकै हामीले बोलाएको छैनौँ, तिमीले यसो लेख्न मिल्दैन भनेर लेखेको यहाँ पनि मसँग पनि छ।
अच्युतम लामिछानेले माइती घरमा दिएको अभिव्यक्तिलाई लिएर समेत पार्टी केन्द्रीय समितिका अधिकांश सदस्यले असन्तुष्टि जनाएका थिए, तर अनुशासन आयोगले उनलाई सोधपुछसम्म गरेन। रवि विभिन्न मुद्दाको गन्जागोलमा परेपछि पार्टी झन कमानविहीन जस्तो बन्न पुगेको देखिन्छ। सभापतिसँग निकट छु भनेरै केही सदस्यले मनलाग्दी गरिरहेका छन् र रविले पुलपुल्याएका मान्छे सामु अरू पदाधिकारी पनि निरीह जस्तो देखिने गरेका छन्। ज्वालाको पछिल्लो स्टाटस त्यसैको निरन्तरताका रूपमा देखिएको छ। अनुशासन आयोग निरीह बनेको हो त? केन्द्रीय सदस्य ज्वालाको पछिल्लो अभिव्यक्तिबारे चौतर्फी आलोचना भइरहँदा रास्वपाको अनुशासन आयोग पनि चुपचाप छ। यसबारे हामीले प्रश्न गरेपछि बल्ल आयोगले आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। आयोगका प्रमुख डाक्टर भरतमणि देवकोटाले सभापतिमाथि नै लान्छना लाग्ने खालको फेसबुक स्टाटसबारे ज्वालासँग सोधपुछ गर्ने तयारी गरेको सम्म बताएका छन्। हेरौँ आयोगले के गर्छ। अब जानौँ को हुन् ज्वाला सङ्ग्रौला, के हो यिनको पृष्ठभूमि। ज्वाला भनिने टीका सङ्ग्रौला चर्चामा आउनुको कारण रोचक छ। रवि लामिछाने टेलिभिजन कर्ममा हुँदादेखि नै विदेश बस्ने थुप्रै समर्थकमध्ये एक थिइन् ज्वाला सङ्ग्रौला। त्यो बेला उनी वैदेशिक रोजगारीका लागि जापान बस्थिन्। जापान बस्दाकै समयदेखि उनी लामिछानेको पक्षमा सोसल मिडियामा स्टाटसहरू लेख्थिन् भने लामिछानेका आलोचकलाई गाली गर्थिन्। यसरी सत्तो सराप गर्दा गर्दै उनी सामाजिक अभियन्ता बन्न पुगिन्। कोभिड कालमा उनले अप्ठ्यारामा परेका नागरिकहरूलाई सहयोग पनि गरेकी थिइन्। फेसबुकका झन्डै 3 लाख फलोवर्स चाहिँ उनले रविलाई समर्थन गरे बापत नै प्राप्त गरेकी हुन्। 2078 साल असार 6 गते अराजक गतिविधि गरेको आरोपमा पक्राउ पर्नुअघि उनले प्रहरी असै मणिकान्त झाबारे रङ्गभेदी अभिव्यक्ति अनि पावरको धम्की दिएको भिडियो सामाजिक सञ्जालमा फैलिएको थियो। उनी भिडियोमा भन्दैछिन्, हामीलाई नै कारवाही गर्नु पर्यो, तर यहाँ बस्नै दिँदैनौँ, सरुवा एनी how हामी गर्छौँ।
हामीलाई नि कारबाही गर्नु पर्यो, तर उहाँलाई हामी यहाँ बस्नै दिँदैनौँ। सरुवा एनी how हामी गर्छौँ, त्यति होला।
त्यो बेला निषेधाज्ञा पालना गराउन ड्युटीमा खटिएका प्रहरीले लाइसेन्स मागेपछि आक्रोशित बनेको उनले 2078 साल जेठ 11 गते प्रहरी कार्यालयभित्रै यस्तो धमास दिएकी थिइन्। उनले झा हो भने मधेसतिर गएर बस भन्दै साम्प्रदायिक सद्भाव विरोधी अभिव्यक्ति दिएकी थिइन्। नभन्दै केही दिनमै मणिकान्तको सरुवा भएको थियो। भिडियो सार्वजनिक भएपछि दबावमा परेको प्रहरीले मणिकान्तको सरुवा फिर्ता लिएर सङ्ग्रौलालाई पक्राउ गरेको थियो। रविको पक्षमा निरन्तर उभिएको बदलामा उनलाई काठमाडौँमा जागिरसँगै केन्द्रीय सदस्य पद मिलेको थियो। उनी जापानबाट फर्केर पूर्णतः अहिले काठमाडौँ बस्न थालेकी छन्। यसअघि सञ्चारकर्मको कुनै अनुभव नभए पनि उनलाई रवि पत्नी निकिता पौडेलको नारी टिभीमा कार्यक्रम चलाउन दिइएको छ। त्यहाँ उनी दृष्टिकोण नामको कार्यक्रम चलाउँछिन्। 2079 असार 7 गते खुलेको रास्वपाले उनलाई त्यही वर्ष फागुनमा केन्द्रीय सदस्य बनाएको थियो। त्यसअघि उनी राजा र हिन्दू धर्मको माग गर्ने राप्रपामा थिइन्। रास्वपामा पद प्राप्त भए तापनि पार्टीको नीति, विचार, कार्यदिशाभन्दा ज्यादा उनी सभापति लामिछानेकै भक्तिगानमा व्यस्त देखिन्छन्। यसको बदलामा रास्वपाले पार्टीलाई हानि पुग्ने गतिविधि गर्दा अभिव्यक्ति दिँदा पनि उनलाई छोडिदिने गरेको विभिन्न विवादित अभिव्यक्ति श्रृङ्खलाले देखाउँछन्।